Guys, welcome back to my channel. So आजको दिनको सुरुवात चाहिँ भइसकेको छ, तर आजको दिनको सुरुवात चाहिँ एकदमै लेजी तरिका जस्तो भइरहेको छ। किनकि के भन्छ भने म चाहिँ हिजो राति ऊ हेरेर सुतेको क्या, त्यो इन्डियन सिरिज हेरेको क्या, 11 11 भन्ने, 11 11। सो त्यो दामी छ यार, थ्रिलर टाइपको हो होइन। अनि त्यसपछि के अरे पुलिसहरूको केस ऊ गर्नलाई हो क्या, त्यो चाहिँ पुलिसहरूले केस उस गर्छ क्या, के भन्छ, सल्भ गर्छ क्या, हो त्यस्तो बारेमा देखाएको हो त्यो चाहिँ। सो जुन कि चाहिँ एकदमै मलाई मन पर्यो। तिमीहरूलाई हेर्न मन छ भने एउटा वेबसाइटमा छ, युट्युबमा छ, तर जम्मा एउटा एपिसोड छ, त्यही भएर चाहिँ सिधै वेबसाइटमा गएर हेर्दा हुन्छ। क्वालिटी पनि ठिक ठिकै छ, कम्प्रोमाइज गर्न सकिन्छ। राति हेर्दा चाहिँ ठिक्क देखिन्छ। भन्दाखेरि चाहिँ त्यो वेबसाइटको नाम चाहिँ मुभी बक्समा चाहिँ छ। 11 11 11 11 गरेर सर्च गऱ्यो भने चाहिँ ठ्याक्कै आउँछ, राघवले खेलेको वाला क्या। सो एकदमै दामी थियो। अनि मलाई निन्द्रै लागेन फेरि त्यसपछि पनि। अनि 5 बजीतिर पो सुतेको थिएँ हौ म त, 5 कटेर। सो अघि भर्खर 11 बजी उठेँ, अनि त्यसपछि खानासाना खायो। अहिले 1 बजिरहेको छ। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब कतातिर जान्छ थाहा छैन। अब उयो दिनको सुरुवात चाहिँ भइसक्यो भन्न लाग्यो। सो अब कता निस्किन्छु त्यतै गएर भेट्नुपर्ने हुन्छ। सही हो। टायर्ड, कस्तो टायर्ड देखाएको छ मलाई। अबदेखि म चाँडै सुत्छु यार गाइस भन्छु, तर फेरि राति उठिहाल्छ यार, के गर्नु गाह्रो छ। So bye bye, take care, see you tomorrow. बाटो घुमाउरो अरे। ल गाइस, पेट्रोल हालिदिएको अवस्था फुल फुल। सही ल, अझै चल्दैछ। म चाहिँ बानेश्वरमा छु है गाइजहरू चाहिँ। ल यो गाइस, म चाहिँ यहाँनिर योगेश भाइको रुममा चाहिँ यहाँनिर रोहन पनि छ। अहिले अब हामी यहाँनिर सबै भेला भएर चाहिँ अब खाजा खान जानु पर्ला जस्तो छ। अस्तिको पोस्टर यो भाइ यहाँनिर के गरेर बस्छ, के गरेर बस्छ। ल गाइजहरू, अब चल्दैछ। अब एकैचोटि उता खाजा खाने ठाउँमा गएर चाहिँ हामी टक्क लगाएर भेट्नुपर्छ। लास्ट भोक लागेर छ, वाउ खाने गाइजहरू, बफ थुक्पा, चिकन थुक्पा, अनि यता पनि चिकन थुक्पा। मलाई चाहिँ किन बफै मनपर्छ, अब चाहिँ खानुपर्ने छ। अस्ति रिभ्यू दिइसकेँ, अब यही हो खाजा चाहिँ बबाल। अलिक मोमो पनि खानुपर्ने हुन्छ नि टक्क लगाएर। कि बफ नखाने मान्छेले बफ ट्राई गरेँ।
सुँगुर जस्तो हुन्छ क्या।
ल गाइजहरू, त्यो अब खायो। ल गाइजहरू, मिठो खानु भएको छ, पुरै पेट डम्म। अब चाहिँ ग्यारेजतिर जानुपर्ने हुन्छ, अनि त्यतैबाट चाहिँ म चल्नुहुन्छ। यहाँ फ्युल अफ गर्दै थिएँ मैले, किनभने यो कोल्टे छ नि त, अनि चुइन्छ भनेर चाहिँ गर्दै थिएँ मैले। सो त्यो यसलाई माथि गरिदिउँ। अब चाहिँ चल्दैछ त्यो गाइजहरू, उतैतिर गएर भेटौँ न, होइन त रोहन सर? ल गाइजहरू, अब यहाँ बानेश्वरमा एकछिन पसेको थिएँ हामीभित्र, यहाँनिर थोरै काम थियो क्या यहाँनिर, अनि त्यही भएर चाहिँ हो। र अब चाहिँ रोहनले बाइक चलाउँछ यहाँनिर टक्क लाएर, अनि म चाहिँ पछाडि बस्छु। मलाई पछाडि बस्न मन लाग्यो गाइजहरू, धेरै भयो अगाडि बसेको, त्यही भएर चाहिँ अब पछाडि बस्छु होला। अनि त्यसपछि कानीले चलाउँछ, अब म भ्लग बनाउँछु। त्यो आज चाहिँ फेरि राति परिसक्यो क्या, त्यो अब यहाँनिर चोकमा पुगेर भेट्छु म। सही हो। यसले ढकाल्न नसक्यो फेरि, आम्मामामामा, ए है ल बिजो ढकाल ढकाले अब चल्दैछ त गाइस त्यो। ल गाइजहरू, हामी हिँड्दैछौँ बानेश्वरतिर। म चाहिँ यहाँनिर टक्क लाएर जोसमा राति के अरे भरे भरे क्या शीतल हावा चल्छ। अनि यार जेनजी आन्दोलनको बेला मैले यार त्यो असुर ग्यास खाएको क्या, टियर ग्यास खाएको यहीँनिर हो नि बा, यस्तो पिरो भएको हो नि गाइजहरू। तिमीहरूलाई थाहा छ होला, तिमीहरूले मेरो जेनजीवाला भ्लग हेरेको छ होला। त्यो फेरि त्यो अहिले चाहिँ हेर्न मिल्दैन तिमीहरूले, किनकि त्यो भिडियो मैले प्राइभेट गरिदिइसकेको छु होइन। त्यो भएर अब चाहिँ हामी अब यहाँ चोकतिर पुगेछौँ। अब वहाँनिर वान वेमा जान्छौँ हामी फेरि यसको बाइकतिर हेर्नलाई। अनि के हुन्छ अनि त्यहाँनिर हेर्नुपर्छ। अनि म चाहिँ त्यहाँबाट चल्दैछु। चल्दैछु रेड लाइट मस्त लगाएर बडा क्या मिठो देखिरहेको क्या, तर अहिले चाहिँ भन्नुपर्दाखेरि होइन दोस्त, च्याट्ट परेकोले सही हो। मान्छे वाकिङ टाइम है, वाकिङ टाइम, मान्छे हिँड्दैछन् अगाडि टक्क लाएर भन्नुपर्दाखेरि। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने टाइपको भाइब्स आइरहेको मलाई चाहिँ अहिले। सो त्यही हो, यो कस्तो यो कपालले दिदी गर्छ यार मेरो। के गरेको त्यस्तो मैले? आम्मा, सातो भयो यार गाइसहरू। क्या अगाडिबाट लिन्छ यार यिनीहरूले। हेर्दै हेर्दै ओए, मुटु यस्तो भयो।
हो, यो जाम पर्छ भनेर मैले कुदाउनु लागेको थिएँ क्या।
आमा, 170, 170 रे।
बिजोग भयो यार गाइजहरू, कत्रो लामो जाम पऱ्यो यार। अफ गरिदियो अब। गाइजहरू, यताको जाम चाहिँ खुलिसकेको छ र अब हाम्रो जाम पनि खुल्नेवाला छ। अनि त्यसपछि अब चलिन्छ। फर्ममा आइसक्यो दादा यहाँनिर टक्क लाएर मास्क साक्स लगाएर यहाँनिर जाडो हो गाइजहरू भन्नुपर्दाखेरि कुदायो। अगाडि यस प्रकारको छ है गाइजहरू, हामी भाइरल ब्रिजमा आइपुग्यौँ। रोक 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 टक्क लाएर फेरि यहाँनिर एनएसले पुरै यहाँनिर स्पिड खेलिरहेको रेस। रोक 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 कारले रोक। जाम पर्यो, जामसम्म देखाइदिउँ न है गाइजहरूलाई ठ्याक्क लाएर। सयो यहाँनिर म ट्राफिकले एकचोटि खतरा हेर्दै थिएँ यार गाइजहरू, हर्न पर्दाखेरि किन हेरे त्यसरी है। डिबी किलर सबै देखेपछि त फेरि के पनि नगरिदिएर होइन मलाई चाहिँ त्यो हो। अब समय आयो यहाँतिर हिँड्दाखेरि मलाई जहिले पनि उयो के अरे आन्दोलनको मात्र याद आउँछ यार।
खतरा भएको थियो नि यो एरिया झन्।
त त भाइ आएको थिइनस्, त त उतापट्टि ब्लक भएर बस्यो भने नि त।
अनि आउने नपाउने, अनि त्यो बाटै छैन क्या, आउने बाटै छैन क्या, खोलाबाट नमिल्ने।
सुन्यो नि गाइस, बिजोग थियो त्यो बेलामा। सो सही हो, जो जसले पनि जेनजी आन्दोलनमा गएको हो त्यो चाहिँ एकदम सही गर्यो। अब चाहिँ चल्दैछ नि, बाई बाई। ल गाइजहरू, यहाँनिर भएको फनल्यान्ड चाहिँ पुरै लोनमा डुबेर अनि चलाएको छैन रे होइन दोस्त?
त्यहाँको अनि ओनर के अरे पोलिटिक्सतिर गएको छ अरे क्या।
पोलिटिक्सतिर।
छिटो
यहाँको बत्तीको बिलै 25 लाख रे यार गाइजहरू। यो चाहिँ काने सरले भनेकै, मलाई थाहा छैन होइन, यो काने सरले भनेको अब कतिको सत्य हो कतिको झुटो थाहा छैन। अगाडि उहाँ सिंहदरबार देखिहाल्यो तिमीहरूले, त्यो पनि आगो लागि भएको थियो। क्यारे चाहिँ यहाँनिर ठ्याक्क लाएर। अब यसको बाइकको हालचाल के छ यहाँनिर भनेर सोधिहाल्नु पर्ने हुन्छ। यहाँ ट्राई गरिदियो हो क्यारे यो बाइकको हाल्दै बिचरा है, सेम यही बाइक हो क्या कानेको चाहिँ।
यही त
के छ दाइ यसको बाइकको हाल खबर? नाजुक हो। भित्र गएर हेरौँ न ल, यसको बाइकको हालत चाहिँ यहाँ यस्तै छ है। के गर्नु त अब, गाह्रो। के के भयो है गाइजहरू थाहै छैन, कहिले के हुने कहिले के हुने हुँदो रहेछ क्या यसको चाहिँ फेरि। त्यही भएर चाहिँ अनि हल्का यहाँनिर बिजोग भइरहेछ। अब यो आज पनि बन्दैन होला। अब चाहिँ म अनि यहाँबाट चाहिँ चलिदिनु पर्ने छ। अहिले जाने बेला भेट्छ, यहाँ के छ कस्तो छ अब हेर्नुपर्छ। ल गाइजहरू, यसको थ्रोटल बडी नै बिग्रेको रहेछ लास्टमा। अब के छ त कन्क्लुजन, फेर्नै परेन होइन, अब चाहिँ चलिदिनु पर्छ गाइज।
के पऱ्यो अब चाहिँ।
यसको पार्ट्स पनि नपाउँदो रहेछ धेरै यसको, किनकि सोरुमले यसलाई डिसकन्टिन्यू गरिसक्यो, त्यही भएर अब चाहिँ म चाहिँ चल्दैछु, घरतिर गएर भेट्नेछ।
यसको मात्रै 21,000 अरे क्या।
सो ल गएँ रोहन दोस्त, बाई बाई,
त्यो एउटा त्यो इन्जेक्टरको मात्रै 21,000।
टाढा सिउ टुमरो बाटो मर्छ है। भर्खर यहाँनिर आइपुगेको, भर्खर फ्यान पनि निभेको, भर्खर निभ्दै थियो। सो आजको दिन चाहिँ मैले के सोचेको थिएँ त्यो चाहिँ भएन गाइजहरू, अफसोस। ठिकै छ, तिनी होला जस्तो छ। आज चाहिँ त्यस्तो खासै त के भएन, यो भरे लिभ गर्दा चाहिँ अनि देखाइदिएँ तिमीहरूलाई यस्तो हुँदो रहेछ भनेर। मतलब यो चाहिँ उस के अरे प्योर उस निकालेको थियो क्या, के भन्छ ऊ थियो क्या, मोबिल नयाँ थियो क्या यसको चाहिँ। सो गाइजहरू अब चाहिँ so this is the end of this vlog भन्न चाहन्छु। आजको भ्लग एकदम छोटो होला I guess. So भोलि भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै। सी you tomorrow with ए होइन, see you tomorrow, take care पो भन्छ त, विथ भन्दैन। सो भोलिको भ्लगमा भेटौँ ल विथ न्यू एक्साइटिङ जोस चाहिँ भन्छ। या बाई बाई।